That he can maintain the living standard as that of 1995 in 2003 गरे। यो क्वेसनमा के भनिरहेको छ भने हामीले यहाँ चाहिँ ग्रुप दिएको छ, इन्डेक्स दिएको छ, यसको वेट दिइरहेको छ। यो क्वेसनमा के भनेको छ भने मानव तपाईँको 1995मा के तपाईँको सेलेरी के तपाईँले के है 5000 तपाईँले अर्निङ गरिराख्नु भएको छ भने मात्र तपाईँको महिनामा के तपाईँको 2000 1995मा तपाईँले 5000 तपाईँको एउटा मात्र सेलेरी छ है, तपाईँको एउटा तपाईँको सेलेरी 5000 छ भने अब 2003मा तपाईँको सेलेरी कति हुनपर्छ जो कि तपाईँको जो लिभिङ स्ट्यान्डर्ड छ नि तपाईँको मतलब तपाईँको एउटा कुरा बुझ्नु है, जस्तो कि तपाईँको 1995मा तपाईँको 5000 तपाईँको के थियो अरे सेलेरी थियो। अब तपाईँको 5000 सेलेरी 1995मा तपाईँको सेलेरी 5000 हुँदा तपाईँको यो सेलेरी तपाईँको के थियो सफिसियन्ट थियो, यति तपाईँको लिभिङ स्ट्यान्डर्ड के थियो एकदम राम्रोसँग चलिरहेको थियो। अब 2003मा 1995मा डाइरेक्ट 2003मा 8 वर्षपछि तपाईँको सेलेरी कति हुन्छ निकालो भन्छ। तपाईँको 1995मा क्या तपाईँको 5000 सेलेरी के तपाईँको लिभिङ स्ट्यान्डर्ड राम्रो चलिरहेको थियो भने 8000 2003मा चाहिँ कति सेलेरी हुनु पऱ्यो कि तपाईँको 1995को लिभिङ स्ट्यान्डर्ड चाहिँ सेम जाउँ, सेम मेन्टेन होस् भनेर खोजेको छ है त। मतलब तपाईँको 1995को सेलेरी 2003मा त पुग्दैन, किनकि महँगाइको त दर बढेको हुन्छ, 8 वर्षभित्र त महँगाइ त कति पुगेको कति पुगेको हुन्छ। त्यो चाहिँ हामीसँग जति सेलेरी थियो नि पहिला 1995मा त्यो सेलेरी हामीसँग पुग्दैन। त्यो भएर चाहिँ 2013 3को सेलेरी चाहिँ कति हुनु राखे भयो भने बल्ल उसको लिभिङ स्ट्यान्डर्ड के हुन्छ 1995सँग बराबर होस् हुन्छ भनेर सोधेको छ। त्यो निकाल्न पठाएको छ हामीले यहाँ 2003को सेलेरी निकाल्न पठाएको छ हामीसँग। त्यसपछि हामी यस्तो खाले क्वेसनमा चाहिँ हामीले के गर्न सकिन्छ भने फर्स्टमा तपाईँ त्यहाँ ग्रुपमा जे दिएको छ त्यही लेखिदिनु है त। 68मा यसरी ग्रुपमा हामीले यहाँ दिएको छ फुड दिएको छ एउटा तपाईँको दिएको छ यहाँ तपाईँको क्लोथिङ दिइरहेको छ, एउटा तपाईँको यहाँ चाहिँ के दिएको छ लाइट दिएको छ, एउटा तपाईँको यहाँ चाहिँ रेन्ट दिएको छ, एउटा तपाईँ यहाँ चाहिँ फ्युल दिइरहेको छ। अर्को तपाईँलाई यहाँ प्रश्नमा के दिइरहेको छ भने मिसलेनियस भनेर दिइरहेको छ। अर्को चाहिँ हामीलाई यहाँ इन्डेक्स दिएको छ भने अर्को हामीले यहाँ के दिएको छ भने वेट। इन्डेक्सलाई चाहिँ आई मान्नु, वेटलाई चाहिँ तपाईँको डब्लु मान्नु है। यो क्वेसनमा दिइरहेको छ यो इन्डेक्स वेटहरू लेखा जे दिएको छ त्यही सुरुमा सार्नु होला। यो के पनि सोध्न पर्दैन। 410, 450, 300, 370, 200, 280 दिएको छ। इन्डेक्स पछि वेटको पालो 40 दिएको छ, 15 दिएको छ, 7 दिएको छ, 10 दिएको छ, 10 दिएको छ, 18 दिएको छ। त्यही भएर तपाईँले यहाँ होइन यो पहिलो कन्डिसन त्यो पनि देख्नु भएको छ नि, यहाँ चाहिँ के इन्डेक्स र वेट दिँदा त्यही भएर यहाँ चाहिँ when index and weight, index र वेट दिएको केसमा हामीले कस्ट अफ लिभिङ इन्डेक्स कसरी निकाल्न सकिन्छ है। यो चिज हामीले क्वेसनमा दिएको छ। जस्ट यो इन्डेक्स यो वेट छ भने सिधै हामीले डब्लु र आई गर्न पर्यो है त। डब्लुले आईलाई इन्टु गर्न पर्यो, कति कति आउँछ त तपाईँको सिधै निकाल्नु पऱ्यो। मात्र आई भनेको तपाईँ यहाँ चाहिँ 410 छ भने वेट चाहिँ कति छ 40 छ, कति आउँछ 410 इन्टु तपाईँको 40 गर्नु होला। यो तपाईँको यहाँ चाहिँ 16,400 आयो। 450 इन्टु तपाईँको 15 गर्नु होला, यो तपाईँको 6,750 आयो। यो तपाईँको 2100 आयो, यो तपाईँको 3,700 आयो, यो तपाईँको यहाँ चाहिँ 2,000 आयो। त्यसो 280 इन्टु तपाईँको 18 गर्नु है त हामीसँग यहाँ चाहिँ यो कति तपाईँको यहाँ चाहिँ 5040। यति आएपछि समेसन तपाईँको डब्लुआई गर्नु होला है त। समेसन डब्लुआई सबै तपाईँको जोड्न पर्यो। सबै तपाईँको जोड्दा कति आउँछ त तपाईँको हेर्न सक्नुहुन्छ। ल सबै जोड्दा मसँग यहाँ 35990 आएको छ। र त्यसपछि तपाईँको यहाँ डब्लु जोड्न पर्छ। तपाईँको डब्लु जोड्नु भयो भने यो तपाईँको कति आउँछ तपाईँ यहाँ चाहिँ कति आउँछ 100 आउँछ है। तपाईँले डब्लु तपाईँको मजाले तपाईँको यहाँ जोडिदिनु होला। जोडेपछि तपाईँको त्यसपछि कति आउँछ भने तपाईँको है यसपछि हामी सबैभन्दा पहिला यहाँ के निकाल्न पर्छ भने हामीले क्वेसनमा भनेको छ यहाँ तपाईँलाई obtain the overall cost of living index गरे। सबैभन्दा पहिला तपाईँको cost of living index CLI भनेको मतलब कस्ट अफ लिभिङ इन्डेक्स भन्न खोजेको यो निकाल्ने कसरी निकाल्न सकिन्छ समेसन डब्लुआईलाई समेसन डब्लुले के गर्न सक्नुहुन्छ तपाईँले डिभाइड गरिदिनु होला है त। समेसन डब्लुआई भनेको यो कति दिएको छ 35990 दिएको छ, यसलाई 100ले डिभाइड गरिदिनु होला। 359 पोइन्ट कति आउँछ तपाईँ यहाँ चाहिँ 9 आउँछ। यो तपाईँको कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नु भएको अरे। यसपछि बल्ल तपाईँले के यहाँ तपाईँको के लेख्न सक्नुहुन्छ भने यहाँ तपाईँको एउटा इन्डेक्स लेख्नु होला, यहाँ तपाईँको चाहिँ सेलेरी गर्नु होला अथवा अर्निङ लेखिनु भयो। यहाँ तपाईँको चाहिँ 1995 दिएको छ, अर्को चाहिँ 2003 दिएको छ। यदि तपाईँलाई के यहाँ इयर दिएन भने, यहाँ त इयर तोकेको दिएको छ, इयर तोकेको छैन भने यो अगाडिको तपाईँको चाहिँ बेस इयर मान्नु होला, यसलाई चाहिँ तपाईँको फेरि के मान्नु होला भने करन्ट इयर मान्नु है। हामीसँग यदि इयर तोकेको छैन भने, त यहाँ इयर तोकेको छ।
यहाँ क्वेसनमा के भन्छ है, जहिले पनि बेस इयर छ नि, त्यसको इन्डेक्स तपाईँको जहिले पनि 100 मान्न पर्छ जहिले पनि है त। 100 मतलब 100 इन्डेक्स हुँदा तपाईँको स्यालेरी कति थियो अरे? 5000। तपाईँको 100 इन्डेक्स हुँदा तपाईँको 5000 स्यालेरी तपाईँको लाइफ स्ट्यान्डर्ड के छ मजाले चलिराखेको थियो। अब 2003मा के तपाईँको इन्डेक्स चाहिँ है त 100 हुन्छ नि बेसको, 2003को 2000 इन्डेक्सको तपाईँको कति पुगेको छ? 359.9। यो हामीले निकालेको इन्डेक्स चाहिँ यहाँ राख्न पर्छ। मतलब यो के भन्न खोजेको भने मतलब तपाईँको के पहिला के यो 100 भनेको मतलब 100% के 100% खर्च हुँदा तपाईँको 5000 सेलेरी भइरहेको थियो भने तपाईँको प्रतिशत त 100बाट बढेर कति पुगेछ? लगभग लगभग 350भन्दा पनि धेरै के भन्छ प्रतिशत तपाईँको बढ्न गएछ। अब खर्च त्यत्रो बढ्न गएपछि त तपाईँको सेलेरी पनि त पक्का के हुन्छ, 350%भन्दा बढी नै हुनपर्छ है। दिनमा चाहिँ 100% हुँदा तपाईँको 100 5000 त्यो पुगिरहेको थियो भने अब त 350भन्दा बढी छ भने सेलेरी पनि त्यसको हिसाबले बढी जानुपर्छ। यो हामीले निकाल्न पर्यो। हामीले सोधेको यही हो, 2003। त्यसो भए 2003को सेलेरी कति हुनपर्छ निकाल भने चाहिँ त यस्तो केसमा हामीले के गर्न सकिन्छ भने यहाँ तपाईँको चाहिँ सेलेरी कतिको 2003को लेख्दा के यो दुइटा चाहिँ तपाईँले इन्टु गर्न पर्यो, 359.9 गर्न पर्यो, इन्टु 5000 गर्नु होला, भाग यो कति गर्न पर्यो यहाँ तपाईँको चाहिँ 100 गर्न पर्यो है त। कति आउँछ त? भाग 100 गर्नु है त। र ठ्याक्कै यसको सेलेरी कति आउँछ? ठ्याक्कै ठ्याक्कै 300भन्दा माथि, ठ्याक्कै 3 गुणाभन्दा माथि, मतलब पाँच तिन कति 15,000भन्दा माथि ठ्याक्कै यसको सेलेरी आएको छ। कति आएको? 7995 आएको छ। यति गऱ्यो भने तपाईँलाई कति मार्क्स पाउँछ भने 10 मार्क्स पाउँछ। तपाईँ हेर्न सक्नुहुन्छ यी 17995 आएको छ, ठ्याक्कै यही आएको छ है। एउटा कन्डिसन भयो यो है, टोटल तिनवटा कन्डिसन हुन्छ त दिमागमा राख्नु। तपाईँको कस्ट अफ लिभिङ इन्डेक्सको तिनवटा कन्डिसन हुन्छ। यो फर्स्ट कन्डिसन भयो। फर्स्ट कन्डिसनमा तपाईँलाई डब्लु र आई मात्रै दिएको थियो। अब म तपाईँको दोस्रो कन्डिसन जान्छु। दोस्रो कन्डिसन र तेस्रो कन्डिसन चाहिँ इम्पोर्टेन्ट छ। यो त्यति खासै इम्पोर्टेन्ट छैन है, यो त्यति इम्पोर्टेन्ट छैन। यो चाहिँ दोस्रो र तेस्रो चाहिँ इम्पोर्टेन्ट छ। दोस्रोमा चाहिँ तपाईँको के हुन्छ भने ग्रुप हुन्छ, वेट हुन्छ, इन्डेक्स हुन्न। फेरि इन्डेक्सको साटो के दिन्छ त्यहाँ तपाईँको चाहिँ दुईवटा प्राइस दिएको हुन्छ। अब त्यो पनि म त्यो पनि त्यसको नै यहाँ माथि यहाँ कन्डिसन लेखिदिन्छु। यो तपाईँ हेर्न सक्नुहुन्छ। बीमा जाऊँ, when to price है त। टु प्राइस भनेको मतलब P0 र P1 दिन्छ एउटा, अर्को चाहिँ के दिन्छ एन्ड वेट दिन्छ अर्को चाहिँ है त। वेट भनेको थाहा छ के हो? वेट भनेको एक्सपेन्डिचर हो है। वेट भनेको एक्सपेन्डिचर बुझ्नु होला। Is given कहिले कहिले चाहिँ वेटै भनिदिन्छ, कहिले कहिले एक्सपेन्डिचर भनिदिन्छ है त। यो यस्तो खाले कन्डिसनमा के गर्ने त तपाईँलाई? अब यो चाहिँ तपाईँलाई म अस्ति भर्खर इक्जाममा आएको क्वेसन तपाईँलाई एउटा गरिदिन्छु। जस्तो कि तपाईँले हेर्न सक्नुहुन्छ। ल म तपाईँलाई कुन क्वेसन गरिदिन्छु, यो 2077मा सोधेको प्रश्न गरिदिन्छु। 77मा सोधेको प्रश्न छ। 77मा पनि सोधेको छ, 80मा पनि सोधेको छ र 79मा पनि सोधेको छ। म चाहिँ तपाईँको 77को गरिदिन्छु र 80 र 79को आफै गर्नु होला। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँ दिनुभएको छ नि, from the following information of price in Rs गरे एन्ड एक्सपेन्सेस फर the के छ तपाईँको यहाँ चाहिँ 5 कमोडिटी गरे, calculate the cost of living index. देख्नु यहाँ पनि फर्स्टमा तपाईँलाई कस्ट अफ लिभिङ इन्डेक्स निकालेर पठाएको छ। यो तपाईँको ग्रुप भनेको तपाईँको food, rent, clothing, fuel, miscellaneous भइहाल्यो। र एक्सपेन्सेस भनेको है, एक्सपेन्सेस भनेको वेट, वेट भनेको मतलब तपाईँको कति छ 35, 15, 20, 10 र 20 दिइरहेको छ। र अर्को चाहिँ हामीलाई के दिएको छ 2012 र 2013को के दिएको प्राइस दिएको छ। त्यो भनेको मात्रै एउटा चाहिँ 2012को चाहिँ P0, 2013को चाहिँ P1 दिएको छ। अघि चाहिँ तपाईँलाई इन्डेक्स दिएको थियो, यहाँ चाहिँ इन्डेक्सको साथमा के दिएको छ तपाईँ यहाँ चाहिँ दुईवटा प्राइस दिइरहेको छ, एउटा प्राइस P0को, एउटा चाहिँ प्राइस वानको हामीसँग दिइरहेको छ। र त्यसपछि क्वेसनमा हेर्न सकिन्छ यहाँ पनि तपाईँको what changes in the cost of living in figures 2013मा चाहिँ कतिले चेन्जेस हुन्छ भनेर सोधिरहेको छ हामीसँग, त्यो एकछिन मात्रै भन्नु होला। र have taken place as compare to 2012, 2012को सट्टामा 2013सँग कम्पेयर गर्ने कतिले चेन्ज भएको छ भनेको मतलब चेन्ज भनेको मतलब 2012 2013को डिफ्रेन्स राख्न पऱ्यो हामी चाहिँ त। त्यसपछि यहाँ क्वेसनमा के सोधेको छ, if an employee salary कति दिएको छ तपाईँ यहाँ चाहिँ 20,000। मान लो तपाईँको यसको इम्प्लोइको सेलेरी के तपाईँको 2012मा 20,000 छ भने what should be his or her salary in current period, त्यसो 2013मा उसको सेलेरी कति हुनपर्छ महँगाइको हिसाबले भनेर सोधेको छ। सेम अघि जस्तै गर्नुभयो यहाँ पनि तपाईँले फर्स्टमा ल यो 2077 तपाईँ जाऊँ। फर्स्टमा तपाईँ यहाँ के दिएको छ, ग्रुप दिएको छ। ल ग्रुपमा पनि तपाईँलाई यहाँ के के दिएको छ, फर्स्टमा फुड दिएको छ, रेन्ट दिएको छ, क्लोथिङ दिएको छ, फ्युल दिएको छ, मिसलेनियस दिएको छ। अर्को तपाईँको यहाँ के दिएको छ, एक्सपेन्सेस भनेको छ। एक्सपेन्सेस भनेको मतलब डब्लु हो, कन्फ्युज नहो है। एक्सपेन्सेस भनेको मतलब डब्लु हो। 35 जो पर्सेन्टमा दिन्छ नि, पर्सेन्टमा हो, यस्तो पर्सेन्टमा दिएको छ त्यो डब्लु दिएको हुन्छ। 15, 20, 10, 20 दिएको छ। आएको चाहिँ हाम्रो त्यहाँ दुईवटा प्राइस दिएको छ, एउटा P0 दिएको छ, एउटा P1 दिएको छ। यो 2012को, यो 2000 कतिको, 13को। 2012को चाहिँ तपाईँको प्राइस पैसा चाहिँ तपाईँको 150, 50, 100, त्यसपछि कति दिएको यहाँ फेरि 20, यो कति 60 दिएको छ। यहाँ 174 दिएको छ, यो 60 दिएको छ, यो 125 दिएको छ, 25 दिएको छ, 90 दिएको छ। अघिको क्वेसनमा र यो क्वेसनमा तपाईँको दिमाग राख्नु है, दिमागमा कन्सेप्ट राख्नु, तपाईँलाई भनेको भन्छु। अघिको क्वेसनमा चाहिँ तपाईँको डब्लु र आई दिएको थियो है, दिमाग राख्नु। अघिको क्वेसनमा त तपाईँको डब्लु र आई दिएको थियो भने यो क्वेसनमा चाहिँ तपाईँलाई के दिएको छ भने डब्लु र आईको साटो दुईवटा पी दिइरहेको छ है त। दिमाग राख्नु, तपाईँ के दिएको छ भने दुईवटा पी दिएको छ। यसरी दुईवटा पी दिएको छ भने हामीले के गर्न सकिन्छ भने अब अघि चाहिँ तपाईँको सजिलो भयो। के सजिलो भयो भने ठ्याक्कै तपाईँको डब्लु थियो, ठ्याक्कै डब्लुलाई इन्टु गर्न पायो है, आईलाई इन्टु गर्न पायो। तर यहाँ चाहिँ के छ भने अब डब्लु त छ मसँग, तर दुईवटा पी छ। अब यसलाई इन्टु गर्ने कि यसलाई इन्टु गर्ने, झमेला हुने भयो। त्यसको साटो तपाईँले के गर्न सकिन्छ भने सिम्पल तरिका, यस्तो दुईवटा पी छ भने यो दुईवटा पीबाट तपाईँले यो P0 P1 छ भने तपाईँको चाहिँ पी मात्रै निकाल्ने। पी मात्रै कसरी निकाल्न सकिन्छ? P1लाई P0ले डिभाइड गरिदिने, इन्टु 100 गर्ने, बल्ल पी आउँछ। बल्ल पी आएपछि बल्ल अघि चाहिँ तपाईँको डब्लुले आईलाई इन्टु गर्थ्यो भने यहाँ चाहिँ तपाईँको बल्ल डब्लुले फेरि पीलाई इन्टु गर्ने, बल्ल बल्ल तपाईँ यहाँ के आउँछ? डब्लुपी आउँछ। अघि चाहिँ तपाईँले के निकाल्थ्यो अरे, अघि तपाईँको डब्लुले इन्टु गरेर आई डब्लुआई निकाल्थ्यो भने यहाँ पहिला फर्स्टमा यो दुईवटा पीबाट एउटा पीमा कन्भर्ट गर्ने, पी आएपछि बल्ल डब्लुले पीलाई इन्टु गर्न पायो है त हामीसँग। न त हामीले P0लाई इन्टु गर्ने, न त P1लाई इन्टु गर्ने, यो दुईवटाबाट पी निकाल्ने, त पीलाई इन्टु गर्ने डब्लु चाहिँ है त हामीसँग। अब P1 भनेको थाहा छ नि, 174 डिभाइड 150 इन्टु 100 गरिदिनु, कति आउँछ त है त। यो कति आयो तपाईँको? 116 आयो। इन्टु डब्लुपी, इन्टु डब्लुले इन्टु गर्नु यसलाई ठ्याक्कै आउँछ यहाँ, इन्टु 35 गरिदिनु ठ्याक्कै। यो कति आयो तपाईँको? 4060। त्यसपछि हामीसँग यहाँ के छ भने फेरि P1 यो 60 इन्टु 100 भाग 100 गर्नु तपाईँको यहाँ चाहिँ त, यो चाहिँ भाग 50 गर्नु होला। यो कति आयो तपाईँको? 120 आयो। इन्टु 15 गर्नु तपाईँ यहाँ पनि, इन्टु 15 गर्नु तपाईँको कति आयो चाहिँ तपाईँको 1800 आयो। यो पनि तपाईँको 125 नै आउने भयो है त। 125, 108, 108, 125 इन्टु तपाईँको 20 गर्नु होला। यो तपाईँको कति आयो तपाईँ यहाँ चाहिँ 2500 आयो। त्यसै गरी फेरि तपाईँको यो पनि यो पनि तपाईँको 125 आयो। यो तपाईँको 1250 आयो। त्यो पनि तपाईँको यो तपाईँको चाहिँ 150 आयो। यो पनि तपाईँको इन्टु 2 गर्नु तपाईँ यो पनि कति आयो तपाईँ यहाँ तपाईँको 3000 आयो। यसरी तपाईँको के गर्न सकिन्छ? तपाईँको डब्लुपी निकाल्नु। अघि चाहिँ तपाईँले डब्लुआई निकाल्नु भएको थियो, यहाँ तपाईँले बल्ल के निकाल्न सक्नुभयो भने डब्लुपी निकाल्न सक्यो है। हामीसँग डब्लुपीको टोटल हामीसँग सबै तपाईँको जोड्नु भयो भने कति आउँछ तपाईँको चाहिँ, ल है त, ल तपाईँ यहाँ आयो जम्मा जम्मै 12610 आयो। यो समेसन डब्लु भनेको तपाईँ कति आयो? 100 आयो। सबैभन्दा पहिला तपाईँ यहाँ कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न पर्यो। कस्ट अफ लिभिङ इन्डेक्सको अघि भर्खर तपाईँ सिकाएको छु। अघि चाहिँ डब्लुआईलाई तपाईँको डब्लुले भाग गरेको थियो भने यहाँ चाहिँ तपाईँको डब्लुपीलाई चाहिँ डब्लुले डिभाइड गरिदिनु होला यसरी। अब यो तपाईँको 12610 अपनमा 100 छ भने यो 126.1 आउने भयो। दिमागमा कन्सेप्ट राख्यो, तपाईँलाई भनेको भन्छु, इक्जाममा हिजो पढेको जस्तो आउँछ कि त यो आउँछ है दिमागमा तपाईँको। अब त्यसको लागि त्यो सम्झिने काम चाहिँ तपाईँको, तपाईँलाई मैले भनिसकेको छु, यो भित्रबाट आउँछ। अब त्यो चाहिँ काम तपाईँले सम्झिन सक्नु भएन भने त्यो तपाईँको जिम्माबाट आफै ख्याल राख्नु। तपाईँलाई भनिसकेको छु, यो भित्रबाट आउँछ भने चाहिँ आएको हुन्छै हुन्छ, ख्याल राख्नु है त। त्यो सम्झिने काम चाहिँ तपाईँको। ल, यति गरेपछि फर्स्टमा चाहिँ हामीले यो त कस्ट अफ लिभिङ इन्डेक्स भएको रहे र हामीलाई चाहिँ प्रश्नमा के सोधिरहेको छ भने तपाईँलाई फर्स्टमा चाहिँ तपाईँ क्वेसनमा पनि फर्स्टमा चाहिँ तपाईँ यहाँ चाहिँ सोधि कहाँ गऱ्यो यो अर्को है त, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ के छ, फर्स्टमा चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स भनेर हामीले निकालिसक्यो। अब अर्को चाहिँ के क्वेसनमा के सोध्यो, if an employee salary कति, सरी यहाँ चाहिँ what change हो, यहाँ फर्स्ट माथिको चाहिँ कस्ट अफ लिभिङ इन्डेक्स माथि सोधेको भयो। अब यहाँ चाहिँ के छ, what changes, कस्तो चेन्जेस भएको छ 2013को कस्ट अफ, यो चाहिँ यो हामीले निकालेको कस्ट अफ इन्डेक्स छ नि, यो चाहिँ 2013को हो अरे। 2013को कस्ट अफ लिभिङ इन्डेक्स र 2012को इन्डेक्स तपाईँको जहिले पनि 100 मान्न पर्छ है। यो दुइटाको बिचमा कम्पेयर गऱ्यो भने कतिले चेन्जेस भएको छ भनेर सोधेको छ हामीसँग। यो भनेको मतलब के भन्न खोजेको भने तपाईँलाई यसरी चेन्जेस हो नि इन के छ कस्ट अफ लिभिङ इन्डेक्स भन्यो भने लेख्यो भने हामीले चाहिँ अहिलेको जो छ नि कस्ट अफ लिभिङ इन्डेक्स छ नि, यसमा चाहिँ तपाईँको पुरानो जहिले पनि 100 मान्न पर्छ, 100 तपाईँको घटाइदिनु होला। कतिले चेन्ज भएको छ, 26.10ले चेन्ज भएको छ। यहाँ त्यही भएर एन्सर पनि 26.10ले चेन्ज भएको छ। यो यो गर्ने यो यसलाई पनि तपाईँले यसरी 100ले भाग गर्नु है। सरी, यो गर्नुभयो भने तपाईँको कति आउँछ भने सरी, यो चाहिँ तपाईँको 0.2610 आउँछ। यो भनेको तपाईँको 26.10 के हुन्छ पर्सेन्टमा तपाईँको आएको छ। चेन्जेस भन्यो भने यसरी गर्नु है त हामीसँग। यो अहिलेको, यो लास्ट इयरको, फेरि लास्ट इयरकोले भाग गर्ने, त्यो 100 हुन्छ जहिले पनि लास्ट इयरको। यसलाई चाहिँ चेन्जेस भनेको गर्छ। अघि चाहिँ चेन्जेस सोधेको थिइनँ, यहाँ चाहिँ चेन्जेस सोधिरहेको छ। र यसमा चाहिँ बल्ल तपाईँलाई अघि जस्तो फर्स्टमा यहाँ इन्डेक्स लेख्ने, यहाँ तपाईँको सेलेरी गर्ने है त। यहाँ तपाईँको 2012 छ, यहाँ 2013 छ। 2012को इन्डेक्स जहिले पनि कति हुन्छ अरे 100 हुन्छ। यसको 2012को इन्डेक्स 100 हुँदा चाहिँ तपाईँको तलब कति थियो यहाँ तपाईँको 20,000 थियो है। तपाईँको तलब यहाँ चाहिँ कति थियो 20,000 थियो भने 2013को चाहिँ तपाईँको स्यालेरी कति छ वाट भनेर तपाईँ सरी यसको चाहिँ इन्डेक्स कति दिएको छ यो सरी माथि कति 126 आएको छ। यसको चाहिँ कति आएको छ 126.1 आएको छ भने यसको स्यालेरी बराबर वाट भनेर प्रश्नमा सोधिरहेको छ। अब हामीले निकाल्न पर्यो। निकाल्दा चाहिँ हामीले के सकिन्छ यो दुईवटा तपाईँले इन्टु गर्नु। फर्स्टमा चाहिँ यहाँ चाहिँ के छ भने स्यालेरी भनेर लेख्नु कतिको 2013को 126.10 इन्टु 20,000 गर्न पर्यो, भाग कति गर्नु होला 100 गर्नु। अघि जसरी गर्थ्यो अहिले पनि सेम त्यही तरिका गर्नु होला। 126.1 इन्टु 20,000 भाग 100 गर्नुभयो भने यसको एन्सर कति आउँछ 25220 आउँछ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि 25220 हाम्रो एन्सर यहाँ आइरहेको छ। यसरी हामीले के गर्न सकिन्छ भने यसको पनि हामीले एन्सर निकाल्न सकिन्छ। यो दोस्रो कन्डिसन मेरो यहाँ भ्याइयो, दिमागमा राख्नु। तपाईँलाई मैले भनेको भन्छु दोस्रो कन्डिसन यो मेरो भ्याइयो। अब तेस्रो कन्डिसनतिर जान्छु। अब तेस्रो कन्डिसनमा चाहिँ हाम्रो यहाँ के आएको छ कस्तो आएको छ त्यो बुझ्नु होला। मलाई चाहिँ के लागेको छ भने इक्जाममा कि त अहिले तपाईँको यो दोस्रो कन्डिसनको आउँछ इक्जाममा, कि त दोस्रो कन्डिसनको आएन भने कि त तपाईँको हामीले हिजो पढे जस्तो फिसहरूको आउने चान्स हुन्छ, कि त प्रुभ गर्ने कि त भ्यालु निकाल्ने आउने चान्स हुन्छ है त यो दोस्रो कन्डिसन। अब तेस्रो कन्डिसन सिकाउँछु। किनभने मलाई किन यो तेस्रो कन्डिसन किन आउनु भन्दाखेरि त किनभने 2082 सालको चाहिँ इक्जाम थियो नि तपाईँभन्दा अघिल्लो ब्याचलाई 2082मा पनि सेम मैले भर्खर गर्न लागेको जस्तो कन्डिसन आएको थियो। त्यही भएर चाहिँ यो साल चाहिँ तपाईँलाई यो दोस्रो कन्डिसन आउने चान्स बढी छ है, तपाईँले हेर्न सक्नुहुन्छ। ल बुझ्नुभयो तपाईँले पहिलो कन्डिसन तपाईँको कसरी चिन्ने गरे? पहिलो कन्डिसन त तपाईँको जम्मा डब्लु र आई दिएको हुन्छ। दोस्रो कन्डिसनमा के दिएको हुन्छ तपाईँलाई थाहा छ नि। दोस्रो कन्डिसन तपाईँलाई चाहिँ डब्लु त दिएको हुन्छ र दुईवटा पी दिएको हुन्छ। अब तेस्रो कन्डिसनमा तपाईँलाई डब्लु पनि दिन्न। अब फेरि हेर्लाको अब तेस्रो कन्डिसन चाहिँ के हो भने तेस्रो कन्डिसन चाहिँ ठ्याक्कै हामीलाई हेर्दा के फिसरको जस्तो हुन्छ। मतलब तपाईँको त्यहाँ के दिएको हुन्छ भने when to price, दुईवटा प्राइस दिन्छ। दुईवटा प्राइस भनेको मतलब P0 and P1 दिन्छ एन्ड दुईवटा के दिन्छ तपाईँ यहाँ फेरि क्वान्टिटी दिन्छ। यसरी है राम्रोसँग क्वान्टिटी दिन्छ। यो पनि फेरि Q0 र Q1 दिने गर्छ है त। यहाँ चाहिँ तपाईँलाई डब्लु दिन्न ख्याल राख्नु। 2082 सालमा पनि यस्तो खालको क्वेसन आएको थियो, त कहाँ गयो त्यस्तो खालको क्वेसन कहाँ छ भने ठ्याक्कै तपाईँ देखाइदिन्छु ल। त्योभन्दा अगाडि तपाईँलाई एउटा कुरा भनिदिइहाल्छु। त्योभन्दा अगाडि तपाईँ चाहिँ तपाईँ भर्खर गयो 2080मा पनि र 79मा पनि हामीले अघि गरे जस्तै क्वेसन आएको थियो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 2000 फुड दिएको छ, यो एक्सपेन्डिचरको यो P0 P1 भइहाल्यो। यहाँ पनि यो फुड दिएको छ, एक्सपेन्डिचरको छ, P1 P0 छ। यहाँ पनि तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ पनि तपाईँको 2000 के अरे 2015 2015को सेलेरी तपाईँको 20,000 रुपियाँ दिएको छ भने 2016को सेलेरी चाहिँ 21,000 दिएको छ। हामीसँग यो चाहिँ दिए पनि हामीले लेख्न पाइन्न है, यो चाहिँ तपाईँलाई थाहा छ। फेरि तपाईँको ए यसको पनि दिएको छ, यसको पनि दिएको छ, दुइटैको सेलेरी दिएको छ, लेख्न होइन। यसको 20,000 दिएको छ, यसको 21,000 दिए पनि लेख्न पाइन्न। त्यो जस्ट कम्पेयर गर्न लागि दिएको। जो 21,000 दिइरहेको छ यो ठिक छ कि छैन भनेर क्वेसन सोधेको लागि तपाईँको दिएको हुन्छ। फेरि ए दुइटाको दिएको छ, 15को पनि दिएको छ, 16को पनि दिएको छ भनेर नसोध्नु है। त 15को चाहिँ लेख्नु होला, 16को चाहिँ यो दिए पनि लेख्न पाइन्न। हामीले सेलेरी निकाल्ने, त्यो हामीले निकालेको सेलेरी त्यहाँ यदि 21,000सँग चाहिँ दिएको हुन्छ नि, त्यो 16को दिएको हुन्छ, त्यो सेलेरीसँग कम्पेयर गर्ने। यो दिएको सेलेरीसँग हामीले त्यो सेलेरी ठिक छ कि छैन, यदि छैन भने कतिले कमी भएको छ भनेर अहिलेको हामीले निकालेको। मानौँ एउटा इक्जाम्पल दिउँ ल, यो 20,000 दियो, यहाँ चाहिँ मलाई के यहाँ चाहिँ मेरो 2013मा के ल यहाँ चाहिँ मलाई 24,000 दियो ल। ल हामीले कति निकाल्यो 25,250 निकाल्यो। त्यहाँ किताबमा कति 24,000 दिएको छ भने हामीलाई सफिसियन्ट भयो त भएन, कतिले कमी भयो भने योबाट यो तपाईँले घटाएर लेखिदिने, एडिसनल सेलेरी भनेर योबाट यो तपाईँले माइनस गरेर लेख्न पर्ने हुन्छ। फेरि दिएर फेरि यहाँ लेख्न पाइन्न, फेरि जस्ट यो कम्पेयर गर्न लागि मात्रै दिएको हुन्छ है त। यो तपाईँको 2080मा पनि आएको छ, 79 पनि आएको छ, तपाईँले आफै गर्नु होला। ल अब म तपाईँलाई कस्तो खाले क्वेसन गर्न खोजेको छु भने अब गर्नु लाग्यो है। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँको डब्लु पनि दिन्न है त।
यहाँ के छ, दुईवटा प्राइस र दुईवटा क्वान्टिटी दिएको छ है। यहाँ तपाईँ दिएको छ, हेर्दा चाहिँ तपाईँको फिसर जस्तो लाग्छ। त यहाँ पनि तपाईँ कस्ट अफ लिभिङ इन्डेक्स भनेको चाहिँ the following tables gives the changes in the price and the consumption है, कन्जप्सन भन्दा क्वान्टिटी है त, of certain major constituent of the consumption basket of the labour क्लासमा तपाईँको यहाँ विट दिएको छ, यहाँ युनिट दिएको छ, यो 2020को प्राइस र क्वान्टिटी दिएको छ। यो 2020को प्राइस र क्वान्टिटी भनेको P0 Q0 भइहाल्यो। 2021को प्राइस र क्वान्टिटी भनेको P1 Q1 भयो। यहाँ क्वेसन के सोधेछ फर्स्टमा हेर, calculate the cost of living index। यहाँ पनि तपाईँलाई फर्स्टमा कस्ट अफ लिभिङ इन्डेक्स निकाल्न पठाएको छ। If the average of labour wages 12,000 per month in the 2020मा गरे, मानव 2020मा चाहिँ तपाईँको स्यालेरी के यसको है ज्याला के तपाईँको 12,000 छ भने what should be the average wages of per month 2021मा? त्यसो भए 2021मा उसको स्यालेरी कति हुनपर्छ so that the standard of living अनि of the workers does not fall in the year 2020 level। मतलब अब तपाईँ यहाँ के भनेको छ भने त्यसो भए 2021मा तपाईँको स्यालेरी कति हुनपर्छ कि उसको त्यो लिभिङ स्ट्यान्डर्ड छ नि 2020भन्दा तल नझरोस् भनेर चाहिँ हामीसँग। ल यहाँ तपाईँ हेर्न सक्नुहुन्छ फर्स्टमा यहाँ पनि हामीले लेख्दा हामीले यहाँ के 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 दिएको छ भने यहाँ हामीलाई कमोडिटी 2078मा सोधेको छ है, कमोडिटी भनेर दिएको छ। कमोडिटी तपाईँको यहाँ चाहिँ के छ, तपाईँ एउटा विट दिएको छ, एउटा राइस दिएको छ, एउटा तपाईँ यहाँ के दिएको छ, क्लोथ दिएको छ। अब हामीले यहाँ चाहिँ तपाईँको पहिला 2020मा जाऊँ। 2000 जो 20 छ नि त्यसको प्राइसलाई चाहिँ P0, quantity त Q0 दिएको छ। हेर्दा चाहिँ तपाईँलाई यो फेरि फिसर जस्तो लाग्छ, फेरि तपाईँ ख्याल राख्नु, फेरि तपाईँको फेरि फिसर भनेर बस्छ होला, फेरि फिसर चाहिँ होइन है फेरि यो फेरि, किनभने फिसरमा सबै कुरा दिएको हुन्छ, त्यही भएर 50 भइहाल्यो। अब फेरि P1 र Q1 यो चाहिँ 2000 कतिको 21को पी प्राइस र के दिएको छ तपाईँको क्वान्टिटी दिएको छ। यो 1100, यो 1700, यो 40 दिएको छ। यो तपाईँको यहाँ कति दिएको छ 6 8 र यो कति दिएको तपाईँ यहाँ 18, यो कति दिएको 30 दिएको छ। फेरि तपाईँलाई फेरि ए P0 Q0 P1 Q1 भने फेरि हिजो जस्तो फेरि तपाईँले फेरि ए P0 Q0 P0 Q1 P1 P1 Q0 P1 Q1 गरेर बस्छ फेरि। यो तपाईँको फिसरहरू भन्यो भने मात्रै हो। फेरि यहाँ चाहिँ हामीले कस्ट अफ लिभिङ इन्डेक्स भनिरहेको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने अब हामीलाई चाहिँ के गर्छ हामीसँगै भर्खर एउटा डब्लु चाहियो, एउटा पी चाहियो। अघिको क्वेसन त तपाईँको डब्लु त दिएको थियो, यो क्वेसनमा त तपाईँको डब्लु पनि दिएको छैन, पी पनि दिएको छैन। भनेपछि फर्स्टमा तपाईँले डब्लु निकालौँ है। अघि चाहिँ तपाईँको डाइरेक्ट डब्लु दिएको थियो, यहाँ डब्लु छैन। फर्स्टमा तपाईँले यहाँ डब्लु निकालौँ। ल डब्लु भनेको P0 Q0 निकाल्ने, त्यसपछि पी निकालौँ। पी भनेको अघि जसरी गर्छ त्यस्तै गर्नु होला। यो पनि तपाईँको P1 र अपनमा P0 गर्नु इन्टु तपाईँको 100 गर्नु। बल्ल डब्लु पनि आउँछ, पी पनि आउँछ, बल्ल तपाईँको यहाँ चाहिँ डब्लुपी गर्न पायो। सेम यो जस्तो यहाँ चाहिँ तपाईँको डब्लु दिइसक्यो त निकाल्न परेन, दुईवटा पीबाट एउटा पी निकाल्न पायो। यहाँ पनि सेम त्यही, यहाँ पनि तपाईँको दुईवटा पीबाट एउटा पी निकाल्ने, डब्लु चाहिँ तपाईँको P0 Q0 into गरेर आइहाल्छ है त। ल गरिहाल्नु, यसले यसलाई इन्टु गर्नु, यहाँ कति आउँछ 10,000 आउँछ, यो 22,500 आयो, यो 2,500 आयो। यो तपाईँको समेसन डब्लु भनेको यो तपाईँको 35,000 आयो है त। मेरो डब्लु आइसक्यो ल हेरौँ। अब त्यसपछि फेरि पी निकाल्न पर्यो। पी भनेको थाहा छ नि, P1लाई P0ले, P1लाई P0ले भाग गर्ने इन्टु 100 गर्ने, 1100 इन्टु 100 भाग 11 1000 गर्नु होला। यो ठ्याक्क कति आउँछ यहाँ 110 आउँछ। 110लाई इन्टु 10,000 गरिदिनु होला। गर्नुभयो भने तपाईँको 1 2 3 4 5 है त। ल यो 1 1 0 0 1 2 3 आउने भयो। अब फेरि तपाईँको यहाँ पनि तपाईँको P1 भनेको तपाईँ यो भयो 1700 इन्टु 100 भाग 1500, 1700 इन्टु 100 त भाग 1500 गर्नु है त। यो तपाईँ कति आयो 113.3333 आयो है त। ल इन्टु फेरि तपाईँको 22,500 डाइरेक्ट गर्नु है, इन्टु 22,500 तपाईँको डाइरेक्ट हानिदिनु होला। यो कति आयो 2 5 5 1 1 2 3 आयो। ल त्यसपछि तपाईँको फेरि P1 भनेको 40 इन्टु 100 भाग 50 गर्नु होला है त। कति आउँछ तपाईँको यहाँ चाहिँ यो तपाईँको यहाँ कति आयो 80 आयो इन्टु 2500 गर्नु होला। यो कति आयो तपाईँ यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ 2 लाख रुपियाँ आयो। यसरी यति गरेपछि यो तपाईँको सबै जोडिदिनु तपाईँको अब 2 5 5 0 1 2 3 फेरि 1 1 1 2 3 4 5 गर्नुभयो तपाईँ यहाँ कति आयो समेसन डब्लुपी भनेको 3850000 आयो। बल्ल तपाईँ अब बल्ल यति निकालेपछि बल्ल अब हामी यहाँ पनि कस्ट अफ लिभिङ इन्डेक्स भनेर तपाईँको समेसन डब्लुपीलाई समेसन डब्लुले के गर्न सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ भाग गर्न सक्नुहुन्छ है त। 3850000लाई 35,000ले तपाईँ यहाँ के गर्न सक्नुहुन्छ भने डिभाइड गरिदिनु है। तपाईँलाई फेरि पनि एकचोटि भनिदिन्छु है, लास्ट इयर 2082 सालमा पनि सेम डेट टु यस्तो खाले क्वेसन आएको थियो 2082 सालमा पनि।
त्यही भएर चाहिँ मलाई 2000 पोहोर साल यो आइसकेको छ यस्तो खालको क्वेसन, त्यही भएर आउनु चान्स कम छ है त। तपाईँलाई मलाई के लाग्छ भने कि त तपाईँहरूले यस्तो डब्लु र दुईवटा पी दिएको खाले केस, कि त यो पनि आएन भने हिजो पढे जस्तो फिसरको ल्यास्प्रेको पासेबाट कि त भ्यालु निकाल्ने कि त प्रुभ गर्ने है त, फ्याक्टर रिभर्सल टेस्ट कि त टाइम रिभर्सल टेस्ट प्रुभ गर्ने आउनु चान्स बढी हुन्छ है त। ल, यहाँ चाहिँ तपाईँको अघि जस्तो तपाईँलाई के हो यसरी चेन्जेस भनेर, यस्तो चेन्जेस भनेर सोधेको छैन, चेन्जेस तपाईँको in cost of living index सोधेको छैन, त्यो निकाल्न परेन। यहाँ सिधै तपाईँले के गर्नु पर्छ, सिधै तपाईँ यहाँ चाहिँ अब एउटा चाहिँ इन्डेक्स गर्नु होला। अब यहाँ तपाईँ के गर्नु, यहाँ चाहिँ तपाईँको सेलेरी गर्नु होला, एउटा 2020, एउटा दुई हजार कति गरे 21, यसको जहिले पनि 100 हुन्छ। यसको 100 सेलेरी हुँदा चाहिँ यसको यहाँ कति दिएको छ, यहाँ तपाईँको चाहिँ 12,000 रुपियाँ दिएको छ। 100 इन्डेक्स हुँदा चाहिँ यसको सेलेरी चाहिँ 12,000 दिइरहेको छ भने यसको इन्डेक्स यहाँ कति दिएको छ, 110 छ भने यसको वाट भनेर क्वेसनमा सोधिरहेको छ। यसरी तपाईँको दुई हजार तपाईँको एक्काइसमा तपाईँको चाहिँ यो दुईवटा तपाईँले इन्टु गर्नु, यसलाई तपाईँले भाग गरिदिनु है त, इन्टु यसरी 12,000 गरिदिनु होला, भाग तपाईँ यहाँ कति हुन्छ 100 गरिदिनु। लास्टै सजिलो च्याप्टर है, तपाईँलाई मैले भनेको भन्छु यो चाहिँ हेलाको, यति पनि तपाईँले सम्झिन सक्नु भएन तपाईँको काम छैन, मैले पहिला भनिरहेको छु हेर, किनभने तपाईँलाई मैले भनिरहेको छु यो भित्रबाट आउँछ भनिरहेको छु, यो भित्रबाट आउँछ पछि आउँछ 100% ख्याल राख्नु है। यी कस्ट अफ लिभिङ इन्डेक्स पनि ठ्याक्कै 110 आएको छ, 13,200 पनि आएको छ। यसरी यति गरेको तपाईँ कति मार्क्स पायो भने 10 मार्क्स पायो है, दिमाग राख्नु है। हामीले तपाईँलाई आज यहाँ तिन टाइपको क्वेसन सिकायो, तपाईँ दिमाग राख्नु होला। पहिलो कन्डिसन सिकायो त तपाईँलाई मैले कस्ट अफ लिभिङ इन्डेक्सको, जहाँ तपाईँको डब्लु र आई मात्रै दिएको हुन्छ, यो आउने चान्स अलिक कम नै छ, ख्याल राख्नु छ नि त। र त्यसपछि दोस्रो कन्डिसन सिकायो तपाईँलाई डब्लु र दुईवटा पी दिएको हुन्छ, डब्लु छ भने सजिलो भएको, दुईवटा पी छ भने एउटा पी बनाउन पर्यो। र तेस्रो कन्डिसन सिकाइसकेको त जहाँ तपाईँलाई डब्लु पनि दिएको हुन्न, जहाँ तपाईँलाई दुईवटा पी र दुईवटा क्यू दिएको हुन्छ है, P zero Q zero, P one P one Q one दिएको हुन्छ। यसो छ भने प्रायः त्यस्तो केसमा हामीले डब्लु पनि निकाल्न पर्छ, फेरि पी निकाल्न पर्छ, फेरि डब्लु पी गर्न पर्छ। हेर यो चाहिँ पोहोर साल 2082 सालमा डेट टु यो तेस्रो कन्डिसन जस्तो आएको थियो, बुझिराख्नु है त हामीसँग। ल अब दिमागमा कन्सेप्ट राख्नु कि त हामीले हिजो पढेको जस्तो कि त आज पढेको जस्तो, यो भित्रभन्दा योभन्दा बाहिरबाट तपाईँको इक्जाममा कहिल्यै जिन्दगीमा सोधेको पनि छैन, सोधेन सोध्दैन, ख्याल राख्नु होला है त। यो चाहिँ तपाईँको सम्झिने काम चाहिँ तपाईँको बाँकी चाहिँ म गर्दिनँ। अब तपाईँलाई म अझ एउटा क्वेसन 2 मार्क्स खाले क्वेसन गरिदिन्छु। 2 मार्क्स खाले क्वेसन किन गरिरहेको छु भने यो क्वेसन चाहिँ लगभग लगभग 5-6 वर्ष भयो यस्तो खाले मात्रै क्वेसन सोधिरहेको छ, योभन्दा चाहिँ अरूबाट तपाईँको प्रश्न सोधेको छैन है। यो च्याप्टरबाट 2 मार्क्सको लगभग लगभग 5-6 वर्ष नै भयो, मलाई यत्रो वर्ष भयो पढाएको नि, मैले यो मात्रै देखिरहेको छु यो च्याप्टरबाट सोधेको, अरू चाहिँ खासै अरू केही पनि देखेको छैन है त। तपाईँको चाहिँ 2082मा पनि हेरे पनि, 2080कोमा पनि हेरे पनि है त, सबमा के तपाईँको सेभेन लगभग लगभग कतिबाट भनेर कुराकानी गऱ्यो भने तपाईँको हामीले हेऱ्यो भने 77बाट 77 सालदेखि माथि जति पनि क्वेसन आएको छ नि, 77 सालदेखि 82 सालसम्म एउटै टाइपको क्वेसन आइरहेको छ है त 2 मार्क्समा यो च्याप्टरबाट। के थाहा अहिले पनि त्यही आउँछ कि है त। लगभग कति भयो 77 साल भयो, 82 भयो, 6 वर्ष, 6 वर्ष लगातार भयो यो च्याप्टरबाट 2 मार्क्सको तपाईँको कस्तो खालको क्वेसन आएको छ तपाईँलाई देखाइदिन्छु है। यसलाई चाहिँ के भन्छ भने सिम्पल, दिमागमा राख्नु है, फेरि इक्जाममा नबिर्स्नु फेरि, सिम्पल एग्रिगेटिभ भनेर क्वेसनमा भनेको दिएको हुन्छ है, सिम्पल एग्रिगेटिभ है प्राइस इन्डेक्स नम्बर भनेको हुन्छ हामीसँग है त। यसरी बुझ्नु होला, त्यहाँ क्वेसनमै भनेको हुन्छ भाइ, जस्तो कि तपाईँ देखाइन्छ नि 2081 सालमा है, 2082मा पनि यस्तै आएको थियो र पोहोर सालको ब्याकलाई पनि यस्तै आएको थियो है, तपाईँ हेर्न सक्नुहुन्छ 2080को ब्याकमा पनि। यी फाइन्ड the simple aggregative भने चाहिँ सिम्पल, यहाँ क्वेसनमा चाहिँ सिम्पल तोकेर दिएको हुन्छ सिम्पल एग्रिगेटिभ। यहाँ त ठ्याक्क तल पनि हेरी 79 पनि हेर, यहाँ पनि सिम्पल एग्रिगेटिभ भनेको दिएको छ, यस्तो दिएको छ सबमा हेर। यहाँ दिइरहेको छ, यहाँ कम्युनिटी तपाईँको एबिसिडिईसम्म दिएको छ है, यहाँ चाहिँ तल फेरि एफसम्म दिएको, जतिवटा भयो भने कुरा एउटै हो। यहाँ दुईवटा प्राइस दिएको छ, 2020को, 2022को, 2023को है त। म चाहिँ कुन गरिदिन्छु भने 2081 सालको गरिदिन्छु है त। ल हामीले यहाँ के दिइरहेको छ भने कमोडिटी दिइरहेको छ, एउटा ए, एउटा बी, एउटा सी, एउटा डी, यहाँ के दिएको छ, एउटा ई दिएको छ। र यहाँ हामीलाई दुईवटा प्राइस दिएको छ, एउटा P0 दिएको छ, एउटा P1 दिएको छ। P0 भनेको तपाईँको 45, 40, 58, त्यसपछि 35 आएको चाहिँ यहाँ कति दिएको तपाईँ, यहाँ फेरि तपाईँको यहाँ चाहिँ 20 दिइरहेको छ। यो तपाईँको फेरि 55, यो 42, यो 50, यो 32, यो तपाईँको कति दिएको, तपाईँको 28 दिएको छ। अब यसको तपाईँलाई यहाँ क्वेसनमा के निकाल्नु छ, यहाँ सिम्पल एग्रिगेटिभ इन्डेक्स नम्बर निकाल्न पठाएको छ। सिम्पल हुन्छ, तपाईँले फर्स्टमा यसलाई जोडिदिने P0, यसलाई जोडिदिने P1 है त, दुइटा तपाईँको जोडिदिनु होला। 45, 4, sorry, 40, 58, 35, 20, यो सबै तपाईँको जोड्दा चाहिँ यो कति आउँछ, 198 आयो। अब यतातिर जाऊँ है त, हामीसँग कति आउँछ, 55, 42, 50, 32 है त, सरी 32, त्यसपछि आएको चाहिँ 28 आयो। यो तपाईँको जोड्दा चाहिँ यहाँ कति आयो, 207 आयो।
यति आएपछि अब हामीले के गर्न सकिन्छ भने P01 निकाल्नु होला हामीसँग। जहिले पनि तपाईँको सिम्पल एग्रिगेटिभ इन्डेक्स भनेको तपाईँको जहिले पनि के हुन्छ, P01 नै हुने गर्छ। यो अरू चाहिँ हामीले लेख्न पर्दैन। अब यसलाई चाहिँ हामीले के गर्न सकिन्छ भने त्यसपछि समेसन P1लाई समेसन P0ले भाग गरिदिने, इन्टु तपाईँको 100 गरिदिने। यो तपाईँको चाहिँ कति दिएको छ? 207 दिएको छ, 198 दिएको छ, इन्टु तपाईँको 100 गरिदिनु है त। हेर्न सक्नुहुन्छ, इन्टु तपाईँको 100 गऱ्यौँ, भाग 198ले डिभाइड गरिदियौँ। गर्दा ठ्याक्कै कति आउँछ? 104 पोइन्ट कति आउँछ? 55 आउँछ। यो तपाईँको ठ्याक्कै के हो पर्सेन्टमा भयो हामीसँग 104.55% आएको छ ठ्याक्कै। यति गरेको कति मार्क्स पायो? 2 मार्क्स पायो। तपाईँलाई मैले भनिरहेको छु फेरि पनि है, यो 2077देखि 2082सम्म लगातार यस्तो मात्रै क्वेसन आइरहेको छ। जस्ट यो नम्बर चाहिँ छुट्टै छ, बाँकी गर्ने प्रोसेस जस्तै तपाईँ देखाइदिन्छु ल। मैले 82को चाहिँ मसँग यहाँ छैन, मैले देखेँ त्यो क्वेसन चाहिँ। अनि 82को 2082मा पनि, 2080को ब्याकमा पनि, अनि र 81को मैले गरेँ। यहाँ 82, यहाँ 82 त दिमाग यसलाई कसरी चिन्ने त? यसलाई चिन्न सकिन्छ सिम्पल एग्रिगेटिभ भनेर दिन्छ है। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, 79मा पनि हेर्न सक्नुहुन्छ, सिम्पल एग्रिगेटिभ भनेर आएको छ। यहाँ पनि सेम त्यही दिएको छ है। त्यसै तपाईँ हेर्न सक्नुहुन्छ फेरि यहाँ तपाईँको फेरि 78मा पनि जाउँ, 78 ए 80मा जाउँ, सरी 80मा पनि जाउँ। यहाँ पनि सिम्पल एग्रिगेटिभ भनेको छ। यहाँ पनि हेर है, कोमोडिटीको प्राइस दियो, प्राइस दियो। 79मा जाऊँ, सिम्पल एग्रिगेटिभ भनिरहेको छ। यहाँ कोमोडिटीको प्राइस दियो, प्राइस दिएको छ। यहाँ पनि हेर। फेरि 78मा जाऊँ, सिम्पल एग्रिगेटिभ नै भनिरहेको छ, दिमाग छ नि। 77मा जाऊँ, यहाँ पनि के छ? यहाँ पनि find the price index number for the year 2066 by using the simple aggregative method भन्छ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यसो भए तपाईँ ठ्याक्क 77को ब्याकमा जाऊँ, find the price index number for the year 2015 2014 as the base year for the following data by using the, यहाँ पनि तपाईँको के छ? सिम्पल एग्रिगेटिभ मेथड भनिरहेको छ। यसरी हामीले के गर्न सकिन्छ भने यो तपाईँको के आएको छ, तपाईँको यहाँबाट तपाईँलाई चाहिँ 2 मार्क्सको तपाईँलाई इक्जाममा सरी है आइरहेको छ है। यो मात्रै आइरहेको छ, धेरै 2 वर्ष एक धेरै वर्ष भयो यो मात्रै सोधिरहेको छ। अब यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, 2 मार्क्स खालि दिमाग नबिर्सिनु होला तपाईँ, मैले भनेपछि क्या लाग्नु। 10 मार्क्सको तपाईँलाई मैले भनिसकेको छु कि त हिजोबाट कि त आज जस्तो पढे जस्तो चाहिँ यो चाहिँ लगभग लगभग 2 मार्क्सको त यही आइरहेको छ, 100% यो भनेर बुझिनु हुन्छ तपाईँले है त। र अर्को चाहिँ तपाईँको के छ भने म अझ तपाईँलाई एउटा क्वेसन देखाइदिन्छु। अर्को तपाईँ यहाँ के हुन्छ, तपाईँ जस्ट इन्डेक्स नम्बर मात्रै हुन्छ। जस्तै तपाईँलाई एउटा क्वेसन देखाइदिन्छु ल है, 75मा सोधेको छ, reconstruct the following index number है by shifting the base year 2063। यहाँ चाहिँ बेस इयर 2063मा आएको छ, यहाँ इयर दिएको छ, यहाँ इन्डेक्स नम्बर दिएको छ। यसलाई फेरि के फेरि यसलाई रिकन्स्ट्रक्ट गर्न पठाएको छ। जस्तै तपाईँ यहाँ के दिएको छ भने इयर दिएको छ, इयरमा तपाईँको चाहिँ 2059, 2060, 2061, 2062, 2063, 2064, 2065 दिएको छ। र यहाँ तपाईँको एउटा इन्डेक्स दिएको छ। अब यो इन्डेक्स जो दिएको छ नि, यो चाहिँ पुरानो दिएको, यो तपाईँको 100, 112, 123, त्यसपछि 131, यो चाहिँ 144, 152 है, त्यसपछि 100 कतिको छ, 60 दिएको, यो इन्डेक्स छ। अब यहाँ क्वेसन चाहिँ यो दिएको इन्डेक्सलाई फेरि यहाँ के छ, रिकन्स्ट्रक्ट, फेरि चाहिँ नयाँ इन्डेक्स निकाल्न पठाएको छ, न्यू इन्डेक्स निकालेको क्या हामीसँग। यो न्यू इन्डेक्स निकाल्न छ भने हामीले के गर्नुपर्छ भने तपाईँको माथि चाहिँ तपाईँको के इन्डेक्स के हो नि कसको राख्ने गरे, करेन्ट इयरको, सिवाई भनेको करेन्ट इयरको लागि तपाईँ फेरि इन्डेक्स केले भाग गर्ने, तपाईँ यहाँ फेरि बेस इयरले भाग गरिदिने, इन्टु कति गर्ने तपाईँको 100 गर्ने। मतलब के भन्न खोजेको भने अब 2059को करेन्ट भनेको यही 100 नै भयो, माथि तपाईँको 100 राख्ने गरे, भाग चाहिँ बेस, यहाँ बेस तोकेको छ, बेस कति तोकेको छ हेर्दा यहाँ चाहिँ बेस इयर भनेको कति 2063 भनेको छ। 2063 भनेको यो यसको इन्डेक्स कति हो त 144। सबलाई हामीले केले भाग गर्नु पऱ्यो, 144ले भाग गर्ने, इन्टु 100 गर्ने। यदि त्यहाँ बेस इयर तोकेको छैन भने तपाईँलाई है त, बेस इयर तोकेको छ भने ठिक छ, तोकेको छैन भने सुरुको वर्षलाई मान्नुपर्छ, 2000 फेरि यसले 100ले भाग गर्नुपर्छ। यहाँ चाहिँ यसलाई 63को बेसमा चाहिँ त्यो 140, सबलाई 144ले भाग गर्ने। यदि 62 भनेको छ भने फेरि बेस इयर फेरि 131ले भाग गर्नुपर्छ। अब सब यही गर्ने, सबैमा यही गर्ने। अब 112 छ, यहाँ पनि तपाईँको 112लाई अब यही 2063को बेसले भाग गर्ने, फेरि 144 गर्ने, इन्टु 100 गर्ने। यहाँ पनि फेरि 121 23 गर्ने, 144ले भाग गर्ने, इन्टु सबैको भ्यालु यसो निकाल्ने। यो पनि 131 गर्ने, 144 गर्ने, इन्टु 100 गर्ने, सबलाई यो पनि 144, यहाँ पनि 144 इन्टु 100 गरिदिने, यो 100 आउँछ है। यसो गरेर सबलाई यो बेसले के गर्ने, सब इन्डेक्सलाई भाग गरेर तपाईँको चाहिँ न्यू इन्डेक्स निकाल्ने है त। यहाँ ठ्याक्कै जान्छ, यति गरेको तपाईँको कति मार्क्स आउँछ भने कहिलेकाहीँ 2 मार्क्स आउन सक्छ। यदि सिम्पल एग्रिगेटिभ मेथड आएन भने बल्ल यो आउला है त। यसरी तपाईँले दिमागमा कन्सेप्ट राख्नु होला। ल आज म यसको यति मात्रै गरेँ, यो त योभन्दा धेरै कुरा नसिकौँ है त। हामी यसको चाहिँ भाग आफै निकाल्नु होला है, म गर्दिनँ। बाँकी चाहिँ तपाईँलाई म अब भोलि चाहिँ अर्को च्याप्टर सिकाउँछु, एब्सेन्ट नहुनु होला। भोलि चाहिँ क्वान्टिटेटिभ मेथड सिकाउँछु। ल आज यति मात्रै गरौँ, बाँकी भोलि नै गरौँला।
भोलि नै